आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ, नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईँको जोगाएको छ। सर्वोच्चको फैसलालाई तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ। शक्ति केन्द्र लागेको थियो। शक्ति केन्द्रको विरुद्धमा पनि सर्वोच्च अदालत झुकेन। सर्वोच्चका न्यायाधीशहरूले तपाईँको एकदमसँग चाहिँ एउटा न्याय गर्नुभएको छ। यो देश बचेको छ। अब रबि लामिछानेको जित भएको छ, किनभने उहाँले अब नेपाली नागरिकता पाउँदै हुनुहुन्छ। यो संविधानको जित हो, नागरिकता ऐन र नियमावलीको जित हो, यो नेपाली जनताको जित हो। यहाँ चाहिँ यो कुनै व्यक्तिको जित र हार भनिरहेन।
सर, यो फैसलाको यसो आशय बुझ्दाखेरि उहाँलाई कारबाही सजाय दण्ड हुने
हो। यो सजाय भन्दा पनि अब त्यो पासपोर्टको काण्ड उहाँको छुट्टै अनुसन्धान चल्छ। नागरिकता लिखतको कसुर पनि उहाँलाई चाहिँ लाग्छ। तर आज उहाँको सांसद पद चाहिँ गायब भएको छ, उहाँको मन्त्री पद चाहिँ उहाँको गायब भएको छ।
अब मन्त्री पद दुवै गएको छ, गयो। अब उहाँको रिट जारी भयो, उहाँले चाहिँ नि प्रक्रिया पुरा गरेर नागरिकता चाहिँ नलिएको भन्ने कुरा स्थापित भयो।